यो चाहिँ अब यहीँ अनबक्सिङ गर्दैछु म। ल आँखाहरू कस्तो रातो रातो भइरहेको छ पौडी खेलेकोले। केटाले ल्याइसकेको छ चिकन होइन। कस्तो छ? अहिले त म र अनुराग यता है हल्का एकछिन निस्केको। के भएको यो चाहिँ? यो घर जान्छ कहाँ जान्छ? सिलगढी जान्छस्? यहाँ त अनुरागले त केटीको डान्स लगाइरहेको छ अरे हो। सो हेलो ब्युटिफुल पिपल, नमस्ते सबैजनालाई र स्वागत छ तपाईँलाई फेरि पनि न्यू डे न्यू भ्लगमा। र अहिले टाइम चाहिँ तपाईँले 11:36 भइरहेको छ। अहिले त हामी कहाँ गएको भन्दाखेरि चाहिँ फेरि पनि पिकनिक है। आज चाहिँ हामी जाँदैछौँ दुधे हो। अब यति बेला 12 बज्न आँटिसक्यो, दुधे जाँदैछौँ यति बेला चाहिँ हो। केटाहरूको सल्लाह मिलाउँदैन नि त, घरि ग्यामन जाउँ भन्छ, घरि इन्टेक जाउँ भन्छ। अब इन्टेक त अब बार बार गइरहेको हो, अनि त्यसै कारण हामी इन्टेक गएनौँ। ग्यामन जानु पनि अब कसैले दुधे जानु अरे नि त, त्यही भएर त दुधे जाँदैछु म। अलिक केटाहरू आउँदैछ किनकि अन्सु त भोलि जान्छ नि त हाम्रो हो, पल्टन फेरि वापस फर्किँदैछ, त्यसै कारण त्योसँग गएको आज हामी। केटाहरू आउँदैछ दुधे दुधे। यो भोलि जाँदैछ। अनि सचिन चाहिँ अस्ति आएको हो, त्यो त बस्छ होला 10 दिन जस्तो अझै हो, त्यो पनि छ।
लागौँ।
12 बजे त के हुन्छ अन्त, हामी आउँदैनौँ?
त्यहाँ यहाँदेखि डुङडुङहरू त नबजाउनु नि माथि।
हुन्छ माथिबाट
उयो काटेर मात्रै बजाउनु है, जे भए पनि गाउँमा मान्छे उयो भइरहेछ।
हुन्छ।
नहाला नि फेरि। नहाले त्यहाँनिर हाल्यो बोलेको
के छ खबर? खबर के छ? जो भाउजू
ल केटाहरूलाई नबजाउनु भन्नु ल।
हुन्छ हुन्छ हुन्छ, म छु नि एकदम नसुर्ताइ हुन्छ।
ए के भन्दैछ?
सुते केटालाई सम्झाउँदैछ नि अब, सरिफ त म यो ग्रुपमा होइन, अन्त केटालाई होसियार गर, ध्यान राख भन्दैछ। लागौँ ल लागौँ है त, अब गाडी आउँदैछ हाम्रो हो। अन्त केटाहरूले चाहिँ यहाँनिर गाडी वेट गरिरहेको छ, गाडी आउँदैछ हाम्रो। ए हाम्रो सामान चाहिँ चुला सुला टक्कै हो।
खानु पनि खान्छ है।
खास केटाहरू स्कुल लागिरहेको छ यहाँनिर, स्कुल छुट्टी हुन आँटेको छ हो, लन्च ब्रेक।
सुटकेस फेरि
यहाँ पेरेन्ट्सहरू आइरहेको छ।
भात खाने छुट्टी हुन आँटेको, भात पकाउनु जानु आँटेको हुन्छ।
त्यही त।
पच्चेङ धारा उपर
म त हाम्रो गाडी पनि आइसक्यो होइन, यी भाँडा बर्तन लोड हुँदैछ हाम्रो गाडीमा।
लाइसेन्ससम्म त मिलाइदिनु सक्थे।
हजुर अँ मुनि दुधे। हजुर अँ म छोड्दैन। ल त स्कुल पनि छुट्टी भइसकिसक्यो, तर हाम्रो कहिले हो अब गएर डिनर हुने रहेछ हाम्रो। र त गाइस केटाहरू चाहिँ भित्र बसिसक्यो, तर हल्का जग्गा चाहिँ मिलेन नि त, हामी उभिरहेको छौँ, बाहिर भइरहेको छौँ ट्याप्पै।
नभए यसलाई उयसमा राख्दे।
लास्ट सिटमा ट्याप्पै छ हो, काखमा सेकेन्ड सिटमा पनि काखमै बस्ला जस्तो छ हो।
अघि बिहानमा।
केटाहरू अझ हामी चारजना बाहिर उभिरहेको छौँ,
ओ रक्सी त ल्याऊ।
ट्याप्पै छ केटाहरू चाहिँ। त गाइस अब त हामी यहाँभित्र सबै मिलेर बस्यौँ हो। अब केटाहरू दुईजना चाहिँ बाइकमा आउँछ हो, किनकि अट्दै अटेन नि त। त्यसो उसो गर्दाखेरि हामीले त आज बाइक नलैजाउँ भनेको थियो कि, बाइक त
कराएन कोही केटा यहाँ कराएन।
अन्त टक्कै टाइम चाहिँ तपाईँको 12:09 भइसक्छ कि यहाँ हो।
केटी हो केटी
ए लु अब त हल्का सबैलाई कम्फर्टेबल भयो नि त है।
के अब यसमा पनि सानो रिजन पो छ त।
ल त अब गएर कहिले गएर पकाइसक्नु हो, हेर्नुपर्छ।
500 रुपियाँ है गाडी भाडा।
सिधा गएर डिनर हुने रहेछ। अस्ति पनि हामी इन्टेक 12 बजी गएको हो
ल
कि त्यही सुतेर आइदिनु, 5 जस्तै ढुङ्गा ढुङ्गा बजाएर भोलि बिहान आइदिउँ। ल त लाग्यौँ हामी अब, दुई भाइ त आउँदैछ बाइकमा हो,
तिन भाइ आउँछ बाइकमा।
तिन भाइ आउँदैछ।
कुच्के लगाएपछि त हाल्दै हाल्नु।
ल त गाइस अहिले त हामी आइपुग्यौँ सोनादा हो। सोनादाबाट अब जाँदैछौँ। अब हेरौँ जाम कतिको छ हो। I think जाम चाहिँ अब छैन जस्तो लाग्यो हो।
गाइस, अहिले त हामी पुग्न आँट्यौँ होइन। केटा सर्ट ब्रेक हुँदैछ, केटाहरूले सर्ट ब्रेक लिँदैछ यहाँनिर हो। अन्त कहाँ दिएको छौ? अन्त केटाहरू त रोहिणी रोड गएछ बाइकमा, हामी त यता पङ्खाबारी रोड आयो। अब त हामी पुग्न आँटेको छु। मैले त गाडीभित्र किन गरेको पुरा ऊ गाना बजाउँदैछ नि त हो, त्यही भएर पुरा केटाहरूले हल्ला पनि गर्दैछ हो। अन्त तल गएर सिधै भेटिदिउँ है त गाइस। त गाइस, अहिले त हामी आइपुग्यौँ दुधे हो। अन्त केटाहरू त आइसकेको छैन, बाइकमा हुने हो। हामी त भर्खर झरेको। अहिले टाइम त भयो तपाईँको कति बज्यो? ठिक हो, 2:40 I think. कति भयो?
2:40।
2:40 हो, टक्कै भएछ। भर्खर आइपुगेको हामी हो। अब कहिले पकाउनु कहिले खानु हो। केटाहरू त यता छ। हामी त कहाँ खेल्नु खेल्नु भयो क्या, तलदेखि घुमेको घुमेको घुमेको, अब त यहाँनिर फाइनल। गाइस है, म त अहिले माथि निकै माथि आएको थिएँ नि त, गाडी राखेकोदेखि माथि नै हो। अब मैले जग्गा खोज्दै थिएँ, यहाँ त पर्फेक्ट जग्गा पाएँ मैले हो। अलिक ठुलो पनि रहेछ, किनकि यहाँ पौडी खेल्ने जग्गा पनि रहेछ नि त, केटाहरूलाई पौडी खेल्ने जग्गा पनि चाहियो अरे नि त हो। त्यसै कारण अब त हामी यहीँ खेल्ने। अनि केटाहरूलाई मैले भर्खर बोलाएर चाहिँ आइसकिसक्यो केटाहरू हो।
आज त उइस त त्यो चाइनिज केटी जस्तो घुमाइदिनु पऱ्यो कराई।
लु अब कहिले चाहिँ कराई घुमाउनु घुमाउ, अलिक छिटो पकान, भोक लागिसक्यो, 4 बज्न आँटिसक्यो। ल त गाइस है, म चाहिँ माथिबाट हेर्दाखेरि यहाँनिर के माछाहरू मरेको जस्तो देखेको, सेतै होइन रहेछ नि। ऊ परतिर देख्नु हुँदैछ ऊ सेतो सेतो, ऊ परतिर यी माछाहरू मरेको जस्तो देख्दो रहेछ नि माथिबाट त। ल त गाइस यस्तै छ।
रहेछु
ल त
जङ्गै डुब्दैछ।
यहाँ चाहिँ केटाहरूले चामल हाल्नु थाल्यो, भोकले केटाहरू मऱ्यो। आधी केटाहरू आएकै छैन, सामान जति थियो हाम्रोमा त्यति हालिसक्यो हो।
ए सन्ता
यहाँनिर यिनीहरूलाई त पौडी खेल्न हतारो। हाँ नाप त नाप त सक्छन् जान, जाडो छ, जाडो जाडो। लो नाप त नाप न नाप न, के भएको यो चाहिँ? म त अब फेरि कटिङमा छु हो, जहिले पनि मै हुन्छु हो प्याजहरू काट्नु लागि।
मात्र कटिङ भाइ
अब यसले त फोन डुबाउँछ अरे यो। लु डुबा डुबा डुबा, हाल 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 हाल,
भिडियो हुँदैन के हो?
डुबा न, म त फ्याँक्नु पऱ्यो भन्दा माथि उपर केटाहरू जाइदिन्छ। लु भयो भयो, एक हप्ता बाद हुन्छ तेरो अब साइड इफेक्ट यसको।
उयसमा हालेको मैले बेलटारमा।
हजुर गाइस, म त अब यो काटकुट पारिहाल्छु हो। भात चाहिँ बसाइसक्यो हो, तर हाम्रो चिकन आएको छैन अहिलेसम्म। भात मात्रै खाएर घर जाने जस्तो लाग्दैछ म त यो। कहाँ गयो केटाहरू चिकन ल्याउने मान्छे? यो धुनुपर्छ भाइ, जा धोएर एउटा प्लेटमा, अन्त काट्नुपर्छ। गाइस मैले त अब यहाँनिर काटकुट पनि सकिदिइहालेँ हो। यहाँनिर हो टमाटर र प्याज पनि काटेँ, तर टमाटर र प्याज त काटेँ, तर खानु केसँग, केही छैन सब्जी हाल्नु मात्रै। चिकन ल्याउने मान्छे गएको मान्छे अझै पनि आएको छैन। भात रेडी भइसक्यो हाम्रो यहाँनिर हो। हाम्रो पिते बुबु छ कुकिङमै हो। अन्त भर्खर भर्खर हाम्रो अन्डु बुबु पनि आइसकेको छ सिलगढीबाट हो, डाइरेक्ट सिलगढीबाट आएको। यो घर जान्छ कहाँ जान्छ? सिलगढी जान्छ?
सिलगढी जान्छु ल।
यो सिलगढी फर्किने रहेछ हो। हामी त अहिले यति मात्रै छौँ ए हो। आधी केटाहरू त कता गयो, कसै उता रेस्टुरेन्ट पसिरहेको छ हो, कताको बाइक लगेर घुम्नु गयो, कसै गाडीमा कहाँ गयो, हामीलाई मात्रै फसाइराख्यो यहाँ चाहिँ। दिन अलिक जाडो जाडै भइरहेको छ आज त हो, अब किनकि अब बिहानै आएको भए त घाम लाग्थ्यो होला। अन्त अहिले चाहिँ अलिकति उयो भइरहेको छ, फुस्से भइरहेको छ क्या। यहाँनिर चाहिँ मेरो पिम्पल्स निस्केर कस्तो भइदिइरहेको छ हो। अहिले कहिले खानु कहिले जानु, भोक लागिसकिसक्यो हो। 12 बजी खाना पनि नखाइआएको, केटाहरूले खाएर आएछ हो। अहिले त म र अनुराग यता है हल्का एकछिन निस्केको थियौँ घुम्नु। यसले त माछाको बच्चा पुरा छ दाउ, यहाँ जाउँ न भनेर हेर्नु आएको त हेर्नुहोस् र के रहेछ, हेर्नु न। भ्यागुताको बच्चा त यति बिग्र रहेछ कि माछाको बच्चा भनेर देखाउँदैछ यसले त मलाई हो। अन्त केटाहरू पनि आइसक्यो, आउँदैछ पर, कहाँबाट ताकेको नि यिनीहरू हो। ड्याममै भएर आएको छ त हौ, ए ड्याममै भएर आएको छ त, ड्याममा भएर आएको जस्तो छ त तिनजना त। खेलिस् क्रिकेट। अँ माछाको बच्चा हेर्न अनुरागले देखाएको ऊ हो खाल्लै। चेट। ए अँ ऊ छ, ऊ पल्टिँदैछ रहेछ गाइस, ऊ पर रहेछ हौ, सानो सानो छ हौ। ऊ देखिस्? देख्दैन नि। अहिले त हामी अनुरागको माछाको बच्चा हेरेर पनि आयौँ हो। पितमलाई त आज अल्छी लाग्यो अरे पुरा, पिकनिक जस्तो पनि लागेन अरे पितम। हाँ ल त फेरि हामी त्यहीँ खाली गोटा नहोइन, पुरा उयो बोतलहरू उयो गरेको रहेछ हौ। यो फेरि नयन भाइ खाली गोटा जतासुकै यहाँ चाहिँ बियरको बोतलहरू फुटाइरहेको छ हो। अब फेरि केटाहरू पौडी खेल्छ अरे हो। अन्त भाइ हाँ के हुन्छ अन्त भाइ?
राइस भन्छु।
राइस हेर अरे, ठिक छ, ठिक्कैको भएछ है भात। के भएको यो त लगाउँदैछ।
आइन भनेको
थम्नेल पौडी खेल्नु मलाई मन लाग्यो कि, तर म खेल्दिनँ। अब होस् खेल्दैनस् पिते डेल एकैचोटि खेल्नु सबै अहिले है।
अहिले जाउँ न कहिले अर्को च्यान जाडो त भन्नु नि एकछिनमा त।
हाँ खेल्नु हाँ अँ जाने के हुन्छ हौ, म त कट्टुसँगै उयो हुन्छु, खेल्छु पौडी।
अघि देखाइछ होला फोल्डिङ
अब यहाँ त अनुरागले त केटीको टाइल्स लगाइरहेको छ अरे हो, यहाँनिर केटीको टाइल्स लगाएर आइस केटाहरूले भनेको। जा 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 न भाइ, जा जा गो गो। अन्त जा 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 जा। ल त गाइस म पनि खेलिहाल्छु, मलाई पनि पुरा खेल्नु मन लाग्यो अब त हो, नखेलौँ भन्दै थियो, खेल्नु पऱ्यो अब। ल त गाइस अहिले चाहिँ पौडी खेलेर बसिरहेको हो, जाडो भयो अहिले चाहिँ, केटाहरू आगो ताप्दैछ। यहाँ हेर्नुहोस् न आँखाहरू कस्तो रातो रातो भइरहेको छ पौडी खेलेकोले, यिनीहरूलाई पनि जाडो भएछ अब चाहिँ हो। ठिक छ केटाहरूले मैला कुचराहरू जम्मा गरेर बालिदिँदैछ होइन, त्यो पनि ठिकै हो। हो अन्त यो त भर्खर आएर पौडी खेल्छु भन्दैछ कि ऊ माथि गयो, ऊ माथिबाट। यो त भर्खर आएको कहाँ गएको नि, सिधै लुगासुगा फेरेर गइदिएको अब। ए पोस् न, अँ आइज आइज। एक्लै यो त एक्लै मजा लिँदैछ हो। 4 बज्यो, 4:30 हुन आँट्यो हो। चिकन अझै आएको छैन हाम्रो, भात त पाकिसक्यो अघि हो। अब कहिले हो यार, कहाँ गएको चिकन ल्याउने मान्छेहरू त एक्लै रमाउँदैछ। अघि त आउँदैनस् भाइ। ल बल्ल बल्ल आयो हाम्रो यहाँनिर लिएर चिकन। के चिकनै लिएको होइन?
तैँले झन् ढ्याप्पै पो छोपिरहेको छ।
ए चिकन ल्याउँदैछ अरे हो। हजुर हजुर केटाहरू
सर्भर डाउन छ।
फाइनल्ली अहिले चाहिँ केटाहरूले ल्याइसकेको छ चिकन होइन। यहाँ चाहिँ छ 4 केजी। अन्त साह्रै लेट भयो केटाहरू चाहिँ, किनकि केटाहरूको पनि अब क्यास थिएन रहेछ, त्यहाँनिर सर्भर डाउन भएछ, त्यही भएर लेट भएछ हो। सबै काटेर ल्याएछ कि धन्न हो, नभए डल्लै ल्याउनु आँटेको थिएछ, हाम्रोमा काटेहरू केही थिएन नि त, त्यही भएर चाहिँ काटेर ल्याएछ केटाहरूले हो। हाँ ए अनि केटाहरू चाहिँ अहिले रक्षक र अनुराग चाहिँ गयो बल्छी किन्न, उनीहरू चाहिँ अब यहाँ बल्छी खेल्छ अरे हो। माछा देख्नु हुँदैन तिनीहरूलाई फेरि हो, खेलिहाल्छ। मेरो आँखा त एकदम सुन्नेको जस्तो भयो क्या पौडी खेल्छ चाहिँ। अनि यहाँ त्यसले फोकाहरू निस्केको, यो पिम्पल्सहरू हो, त्यही भएर अब यहाँ त पकाइहाल्ने क्या, योसँग त आलु मिक्स गर्ने पिताउने पकाउँछ हो केटाहरू जाडोमा उयो। अन्त यता खेल्दैछ अझै, यसलाई त जाडो भएछ एकदम। ए जान जा, जाडो छैन भाइ, जाडो छैन, यो त पुरा जाडो छ भनेर त उयो भइरहेको छ एकदम दामी। अब त सबै केटाहरू आयो हो, ढुक्कै पनि भयो, नभए कसै कहाँ कसै कता कता भइरहेको थियो, भोकको तिर्खो भइरहेको थियो केटाहरू डल्लै आइहाल्यो, ढुक्कै भयो। अब त फटाफट पकाउने, फटाफट खाने, अन्त जाने अब सिधै है। अब त गाइस हामी चाहिँ अहिले एकछिन खोला खोला अलिक माथिसम्म गएको हो। रात पनि पर्न आँट्यो, सब्जी पाक्दैछ। अन्त यहाँनिर चाहिँ बल्छी ल्याउनु गएको थियो, बल्छी पाइन रहेछ हो। यति बेला बल्छी खेलेको दामी हुन्छ नि, माछा यस्तो ठुल्ठुलो छ। उहीँ तल तल खेल्दैछ यहाँकै लोकलहरू हो। अन्त यहाँनिर चाहिँ रोस्ट गरेको थिएछ नि ढुङ्गामाथि। मलाई पनि यसरी भनेको केटा हो अस्ति क्या हो, ढुङ्गामाथि चाहिँ। तर सुँगुरको मासु कसले खाँदैन त, सुँगुरको मासु कसरी टेस्ट लाग्छ मलाई क्या रोस्ट गरेको चाहिँ। ए ऊ माथि ए होइन रहेछ नि, पोज हेर्नु न यसको। केटाहरू त तल छ हो, हल्का गाना सुन्दै रिल्याक्स गर्दैछ। हामी त्यसै माथि आएको नि त, हेर्दै के कस्तो छ भन्दै लजहरू चाहिँ यहाँ छ, माथिसम्म रहेछ, माथि देख्नुहुँदैछ हो। यहाँबाट हामी खोलै खोला गयो भने टक्कै हामी इन्टेक पुग्छौँ। अन्त अहिले त दाला भनेको थिएँ मैले, यता बुङकुलुङबाट जाउँ भनेर हो, बाटो अप्ठ्यारो छ नजाउँ भने नि त। यहाँबाट बुङकुलुङबाट गएर सिधा धजे बस्तीबाट चाहिँ सिधै इन्टेक पुग्छ नि त हामी कि, त्यही भएर चाहिँ गएन हो। यो फेरि माछा भन्दाखेरि चाहिँ के भयो, खाली खुट्टै हिँड्दैछस् भाइ, पुरा बोतलहरू छ। के भयो, माछा फसिरहेको छ। ए अम्बो आउँदो रहेछ त। ए उयो निकाल त उयो कागज, पानी कागज। यहाँ त माछाको बच्चा पुरा रहेछ। ए हो, रक्षकलाई बोलाउनु पर्छ हौ। हेर्नु यो प्लेट निकाल्दै, प्लेटभित्र छ पुरा। हो ए पुरा त रहेछ त। साफसफाइ गरिदिँदैछ है पुरै, मैला खोचला सबै उठाउँदै डढाइदिँदैछ हो। त्यत्तिको त हुनु पऱ्यो नि। केटाहरू त ऊ तल छ, त्यहाँनिर त गाना बज्दैछ नि त हो, त्यही भएर नगएको, इन्जोय गर्दैछ केटाहरूले हो। मलाई पनि जाडो भयो हो। ल त गाइस, म पनि तल गएको, खानासाना खाने, जाडो पनि भयो। टी सर्टमा मात्रै छु भने मुनिबाट चाहिँ मेरो के छ भन्दाखेरि चड्डी मात्रै लगाएको छु मुनि हो, सिधै पौडी खेलेर यो टी सर्ट मात्रै लाग्थ्यो नि त, त्यही भएर अब लुगाहरू लाउने तात्तातै हो। एकछिन बस्ने, खाना पनि रेडी भइसक्यो ल, खाना खाएर एकछिन डान्स सान्स गरेर जाए हुन्छ घरतर्फ हो। ल त गाइस होइन, अब त म एउटा चिज अनबक्सिङ गर्न गइरहेको छु। त्यो त मलाई एउटा मैले किनेको भनिदिउँ न, त्यो त मैले अनबक्सिङ गरेको थिइनँ हो। म त यहीँ आएर चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ नि त, हिजो किनेको हो। त्यो त यो हो, यो के होला भन्दाखेरि त अब हेर्नुहोस् त, म यो त अब यहीँ अनबक्सिङ गर्दैछु म। ल खोलेँ गाइस है, के त होला के त होला, ट्यान हो। यो त अब यस्तो फ्याँकिदिनुपर्छ हो। अब यतापट्टि देख्यो भने चाल पाउँछ हुन्छ होला हो। यो त यस्तो गरेर यो पनि फ्याँकिदिनुपर्छ हो। यो त के होला के होला के होला के होला के होला भन्दाखेरि यो त के हो भन्दाखेरि चाहिँ पऱ्यो तपाईँको चड्डी, चड्डी अनबक्सिङ गरिदिएको हो। आइएफ हेर्नुपर्छ एकदमै इलास्टिक हेर्नुहोस् यसको हो। को कोलाई मन पऱ्यो कमेन्ट गर्नुहोस् है त। लु यो हेर्नुहोस् त। ल अब चाहिँ पऱ्यो रात पनि हो, चिसो चिसो हावा पनि आउनु थाल्यो हो। अन्त खाना पनि खाइरहेको छैन अहिलेसम्म। केटाहरू कहाँ जान्छ जान्छ क्या बाइक लगेर, अन्त सबै एकैचोटि खाऊँ भनेर नि त होइन। खाना त पाकिसक्यो हो, सबैलाई भोक लागेर पनि भोक लाग्नु थाल्यो नि अब, भोक टरेर पनि के। चिकन त एकदम रेडी छ, यसमा हल्का धनियाँ भएको भए दामी हुन्थ्यो हो। अब केटाहरू आएर खाऊँ भनेको, अघिदेखि खाऊँ भनेको खै त अन्त केटाहरू आएको छैन हो। अन्त यस्तै छ, केटाहरू पौडी पनि खेल्छु भन्दैछ यस्तो राति हो, पुरा झमक्क भइसक्यो नि अन्धकार हो। अब कहिले खाएर चाहिँ घर पुग्नु होला हो। अब चाहिँ खाना खाने हो। अहिले टाइम भयो तपाईँको 8 बज्ने यस्तो 40हरू छ हो। अन्त केटाहरूले चाहिँ सानो खाने त खाँदैछ हो, भर्खर अब डिनर हुँदैछ, किनकि केटाहरू त यसो इन्टरटेनमेन्ट गऱ्यो नि त, इन्जोय गऱ्यो, ऱ्याप ब्याटलहरू जस्तो खेल्यो होइन, अन्त त्यस्तो अब डान्सहरू गऱ्यो हो। अब त खाना खाने, खाना खाएर एकछिन फेरि डान्सहरू गर्ने, अन्त त घर जाने है त। अझै केटाहरूले खाँदैछ, त्यहाँदेखि खाइसकेर हामी हाम्रो टर्न। हेर्नुहोस् है केटाहरूले के कस्तो खाँदैछ, कहाँ कहाँ खाँदैछ, म तपाईँलाई देखाउने छु है त है। अहिले जानुहोस्, भर्खर हुँदैछ खाना चाहिँ। यहाँ हेर्नुहोस् अब कतिको चाहिँ एकदम छैन, केही देख्दैन हो। यस्तो भन्दै केटाहरूले खाना खाँदैछ हो। डिएल भाइले भर्खर पड्काउँदैछ है। कस्तो छ? दामी भयो। अंश दाले हान्दैछ यहाँ चाहिँ, यति छ अंश दाको डाइट चाहिँ हो।
कस्तो छ? हाँ भोलि जाँदैछस् होइन?
हाम्रो लास्ट खुवाइ है।
जङ्गेको लास्ट गयो हो यो चाहिँ, केटा लास्ट हो, दाजुभाइको माया हो यो चाहिँ।
सबैलाई खुवाउँछु नि त केटाहरूलाई। भुइँमा राखौँ न यो बरु।
लु खुवाइदेन भाइ।
होइन, अमुललाई खुवाउनु,
हाँ
अमुल। यहाँ राखौँ न यो हल्लिन्छ।
केटाहरू चाहिँ लास्टमा हेर्नुहोस् है केटाहरू चाहिँ। हामीले चाहिँ खाना खाइसकेर पनि है एकछिन बसेर केटाहरू डान्स गर्दैछ हो। हामी चाहिँ यता आइरहेको छौँ नि त, त्यो चुला अन्त ग्यासहरू हाल्नु, डेक्चीहरू त्यो के के थियो भाँडाकुँडाहरू गाडीमा हाल्नु आइरहेको छु हो। आधी केटाहरू त उतै छ, केटाहरू हाल्दैछ हो, यहाँनिर हाल्दैछ केटाहरूले माथि छप्परमा बानबुन गर्दैछ हो। अन्त तपाईँहरूले देख्दै गरेको सबै यो लाइटहरू देख्दै गर्दै सबै लजहरू हो, तलदेखिको माथिसम्म छ हो। अन्त एकछिन अब त डान्स गर्ने केटाहरू माथि डान्स गर्दैछ धमाधम, एकछिन डान्स गरेर चाहिँ घर जाने। अहिले टाइम भयो तपाईँको लगभग 9 बज्न आँटेको छ हो, भर्खर त खाना खाइसकेको। अन्त हामीले खाना चाहिँ आधी केटाहरूलाई फर्स्ट दिएर सेकेन्ड केटाहरूले खायो नि त, त्यही भएर कसैले प्लेटहरू ल्याएको थिएन नि त, त्यसै कारण हो। अन्त एकछिन अब नाचगान गर्ने अनि त्यसबाट चाहिँ घर जाने है त। ओके गाइस, हामीले त अहिले होइन गाडीमा सामान हालेर पनि यता आएर ब्याग प्याकहरू पनि रेडी गरिसकेर अब त हामी लाग्ने घरतर्फ हो। अन्त केटाहरू त गइसकिसक्यो गाडीमा, त्यहाँ त गाना बज्दैछ नि त। अन्त म चाहिँ यता आएर भिडियो बनाइरहेको छु हो। अन्त अब चाहिँ अनुराग जान्छ सिलगढी हो, अब त हामी चाहिँ डाइरेक्ट घर। मजा आयो हो। अन्त तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला यसले त्यति साह्रो त अब यस्तो खोलाहरू गएको मात्रै होइन, पिकनिकहरू गएको मात्रै भिडियो बनाउँछ भनेर होइन। अब के गर्नु, म त ज्यादा जस्तो एक हप्ता सिलगढी हो, एक हप्ता घरमा बसाइ हुँदैछ नि त। अन्त केटाहरूले जाउँ भन्छ अचानक हो, अन्त फेरि केटाहरूले भिडियो बनाउन भन्छ नि त। भोलि पर्सि सब अब मेमोरी हुन्छ होइन, यस्तो मोमेन्टहरू अब बनाइराख्नु पऱ्यो। त्यसै कारण अन्त अब त हामी सिधै घरतर्फ लाग्ने। अब म चाहिँ भिडियो यहीँ इन्ड गर्नेछु, किनकि अब गाडीमा पुरा एकदम हल्ला हुन्छ केटाको, त्यसै कारण हो। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला हो। अन्त सक्दो त एकदम सेयर धमाधम। अन्त फेसबुकमा पनि हेर्नुहुन्छ भने फलो गरिदिनुहोस् होला है त है। Okay guys, good night, take care, love you सबैजनालाई।